दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला पूर्वी रुकुमको लुकुम भन्ने ठाउँमा आइपुग्नु भएको छ।
तपाईहरुको साथमा म एउटा उम्मेद्वारको रूपमा आएको छु।
भोट केमा? भोट केमा?
तारा चिन्हलाई म भोट हाल्नेछु भनेर एउटा सपना देख्नुहोस्।
रुकुम पूर्वबाट मैले उम्मेदवारी दिन पाउँदा मैले यहाँबाट निर्वाचित भएको अवस्थामा अहिले नै भन्न सक्ने एउटा कुरा के हो लुकुमको लागि भने यो लुकुम गाउँ या भूमे गाउँपालिकाको वडा नम्बर 1 लाई नमुना गाउँ बनाउने प्रतिबद्धता म अहिले नै तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय नयाँ पार्टीहरूबीच एकदमै क्रेज अथवा युवाहरूको अथवा जनताको विश्वास बढ्दै गर्दा माओवादी अथवा तत्कालीन माओवादीको क्रेज के हो त भनेर बुझ्नका लागि रुकुम रोल्पामा आउनुपर्छ। यति बेला प्रचण्ड आउने भनेपछि यति बेला तपाईँले यो दृश्य देख्नुहुन्छ, यति धेरै सङ्ख्यामा यहाँका गाउँले अथवा गाउँवासीहरू उत्रनु भएको छ।
समस्या त्यहाँनिर खड्केको छ कि यदि होस्टेल निर्माण हुन सकेन भने हामीले अधिराज्यभरबाट आउने विद्यार्थीहरूलाई हामी राख्न सक्दैनौँ।
मलाई लागिरहेको छ।
सम्भावना कति छ?
निश्चित छ। हाम्रो यो जो कुना कन्दरा रुकुम पूर्व जिल्लामा चाहिँ यो भूमि एक लुकुममा हुन सकेको मैले चाहिरहेको चाहिँ चिजहरू चाहिँ यहाँ व्यवस्थित हुन सकेन, योजनाबद्धहरूमा चाहिँ बन्न सकेन।
यो 10 वर्ष जनयुद्धको आधार इलाकाका रूपमा पनि लिइन्छ यो ठाउँलाई र त्यही अनुरूप प्रचण्ड यहाँ आउँदा यहाँका स्थानीयहरू यहाँ उत्रेर उहाँलाई भव्य स्वागत गरेका छन्।
चुनावको घोषणापत्र सार्वजनिक गर्दा हामीले दलित विकास प्राधिकरण, शक्ति सम्पन्न दलित विकास प्राधिकरण मार्फत दलित जनसमुदायको हक हितको रक्षा गर्ने, सुदृढ गर्ने कुरा उल्लेख गरेका छौँ।
होसाइले हैडुके पारलाई तपालीलाई भोट जाओ प्रचण्ड तारालाई।
समृद्धिको निम्ति, विकासको निम्ति, समानताको अधिकारको निम्ति लड्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। हिजो जनयुद्धमा जस्तै, जनक्रान्तिमा जस्तै फेरि एउटा नयाँ आन्दोलनमा नेपाललाई हामीले नयाँ ठाउँमा लानुपर्नेछ। यही म तपाईहरुलाई भन्न चाहन्छु। मलाई कता कता त्यो हेर्ने अवसर जुट्यो र यसको जनयुद्धकालमा यसले गरेको योगदान यहाँको त्याग तपस्याको दृष्टिले मात्रै होइन, यो गाउँ चाहिँ आफ्नो केही ऐतिहासिक विरासत, केही सांस्कृतिक प्रक्रियाको कारणले पनि देशभरि पनि प्रसिद्ध छ यो लुकुम गाउँ। खास गरी झाँक्रीहरूको बाहुल्य र झाँक्रीहरूको भेला सम्मेलनका कारणले पनि लुकुम गाउँ देशभरि पनि चिनिएको छ। र मैले त्यो टिभीमा हेर्दै गर्दा के महसुस गरेँ भने यो विश्वभरि पनि रुकुम जिल्लाको यो लुकुम गाउँ झाँक्रीहरूको विशेषताका कारणले, झाँक्री संस्कृतिको परम्पराका कारणले पनि सबैको निम्ति जिज्ञासा, चासोको विषय, सबैले अध्ययन गर्नु पर्ने विषय भएको मैले महसुस गरेको थिएँ। म अहिले अरू धेरै कुरा नगरी के भन्न चाहन्छु भने तपाईहरुको साथमा म एउटा उम्मेद्वारको रूपमा आएको छु। हाम्रो ऐतिहासिक जिल्ला, हिजोको केन्द्रीय आधार इलाका रुकुम पूर्वबाट मैले उम्मेदवारी दिन पाउँदा र तपाईहरुले धेरै गहिरोसँग म प्रति विश्वास जनाउँदा मलाई गर्वको महसुस भएको छ। म तपाईहरु सबैलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले यहाँबाट निर्वाचित भएको अवस्थामा अहिले नै भन्न सक्ने एउटा कुरा के हो लुकुमको लागि भने यो लुकुम गाउँ या भूमे गाउँपालिकाको वडा नम्बर 1 लाई नमुना गाउँ बनाउने प्रतिबद्धता म अहिले नै तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसो भएपछि यहाँको सांस्कृतिक परम्पराको मात्रै होइन, यस गाउँको विकास र समृद्धिको लागि पनि महत्त्वपूर्ण माध्यम नमुना गाउँ हुनेछ भनेर म भन्न चाहन्छु। त्यसै गरी यो बस्तीसँगै दलितहरूको पनि बाहुल्य रहेको गाउँ पनि हो। यो तल झाँक्रीहरूको, माथि दलितहरूको बस्ती छ र तपाईहरुले सायद हामीले हिजो जनयुद्धमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको त्यसमा महिलाहरूको, दलितहरूको, आदिवासी जनजातिहरूको सबैको पहिचान र अधिकारको कुरा गरेर हामीले संविधान सभाबाट संविधान बनाउने बेलामा सकेसम्म त्यसलाई स्थापित पनि गर्यौँ। अहिले भर्खरै यहाँ एकजना महिला आउनु भएर उहाँ वडा सदस्य हुनुहुँदो रहेछ। त्यो हामीले गरेको क्रान्तिकै परिणति हो। माथिदेखि तलसम्म, तलदेखि माथिसम्म महिलाहरूको पनि प्रतिनिधित्व छ, दलितहरूको पनि प्रतिनिधित्व छ। अहिले हामीले भर्खरै यो निर्वाचन, यो चुनावमा हामी जो जाँदैछौँ, यो चुनावको घोषणापत्र सार्वजनिक गर्दा हामीले दलित विकास प्राधिकरण, शक्ति सम्पन्न दलित विकास प्राधिकरण मार्फत दलित जनसमुदायको हक हितको रक्षा गर्ने, सुदृढ गर्ने कुरा उल्लेख गरेका छौँ। र सधन दलित बस्तीहरू भएका ठाउँमा, सधन दलित बस्ती म भन्दैछु जहाँ अलि ठुलो सङ्ख्यामा दलितहरू एकै ठाउँमा बसेका गाउँहरू छन्, त्यसलाई हामीले संविधानमा संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र भन्ने व्यवस्था गरिएको छ। त्यस्ता दलित बस्तीहरूमा चाहिँ संरक्षित क्षेत्र बनाएर दलित जनसमुदायको समृद्धिको निम्ति, विकासको निम्ति, समानताको अधिकारको निम्ति लड्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। म यो राज्यलाई अझ बढी समावेशी होस्, अझ बढी विभेदको अन्त्य गर्ने राज्य बनोस् भन्नको निम्ति पनि रुकुम पूर्वमा आएर तपाईहरुको साथमा फेरि एउटा अभियान चलाउने निष्कर्षसहित आएको छु। र यहाँ अहिले भर्खरै वडा अध्यक्षले मलाई उम्मेद्वारको हैसियतले र उहाँले र शिक्षक एकजना कमरेडले पनि म प्रति भरोसा राख्दै केही कुराहरू चाहिँ मागको रूपमा राख्नु भएको छ। म त्यसलाई के भन्न चाहन्छु भने यो NH 54 Koilabas, Lamahi, Arjun खोला, घोराई, घरती गाउँ, थबाङ, लुकुम शहीद मार्ग 211 किलोमिटरको अन्तिम एलाइनमेन्ट लुकुमदेखि मात्र पुथा उत्तर गङ्गा गाउँपालिका छिचोल्दै डोल्पासम्म राजपत्रमा सूचीकृत गराउँदै बजेटको सुनिश्चित गरियोस् भनेर तपाईहरुले राख्नु भएको छ। यो रुकुम पूर्वकै एउटा महत्त्वपूर्ण भौतिक पूर्वाधारको माग हो भन्ने मलाई थाहा छ। मैले मनोनयन पत्र दर्ता गर्दा नै यसबारे आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु र तपाईहरुको अगाडि पनि यसको निम्ति बजेटको व्यवस्था गर्न मैले पुरै शक्ति लगाउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै शिक्षक कमरेडले पनि र यहाँ पनि अधुरो रहेको बहुप्राविधिक शिक्षालयको छात्रावास भवन निर्माण गरी बहुप्राविधिक शिक्षालय यथाशीघ्र सञ्चालनमा ल्याउने यो माग चाहिँ सजिलै पुरा गर्न सकिने माग देखेको छु मैले र यो निर्वाचनपछि मैले यसको निम्ति पनि पहल गर्नेछु। टावर निर्माणको कुरा, रुजी खोला गुराँसे सडक निर्माणको कुरा, दलित बस्तीदेखि बरपेस्यौँ बस्तीसम्म झोलुङ्गे पुल निर्माणका कुरा, रुजी खोला आरसीसी सडक पुल निर्माणका कुरा भनेर जे यहाँ मेरो अगाडि प्रस्तुत भएको छ। म लुकुम एउटा ऐतिहासिक गाउँ भएको र मैले तपाईहरुको अगाडि यो गाउँलाई नमुना बस्ती बनाउने प्रतिबद्धता व्यक्त गरिसकेका सन्दर्भमा यी सबै मागहरू पुरा गर्न पहल गर्ने विश्वास दिलाउन चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ, हामी अहिले नै यति छिटो निर्वाचनमा जान पर्ला भन्ने पहिला लागेको थिएन, किनकि यो 2084 हुन पर्ने निर्वाचन हो, अझै 2 वर्ष बाँकी थियो निर्वाचन आउन। तर जेनजी आन्दोलन र अनि काठमाडौँमा भएका विध्वंसका घटनाहरू सबैले गर्दा 2 वर्ष अगाडि नै हामी निर्वाचनमा जानुपर्ने भयो र राष्ट्रको हितमा, जनताको हितमा र समाजवादतिरको यात्रा अगाडि बढाउने संविधानमा भनेअनुसार त्यो गर्नलाई यो पटक मैले सबभन्दा उपयुक्त ठाउँ रुकुम पूर्वलाई नै ठहर गरेर तपाईहरुको अगाडि उपस्थित भएको छु। यहाँबाट एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन, फेरि यो राष्ट्रलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने, सबैलाई अधिकार सम्पन्न बनाउने, आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने, जसरी हिजो 52 सालमा जनयुद्ध मार्फत गणतन्त्रको यात्रा हामीले सुरु गरेका थियौँ र त्यसमा हामी धेरै हदसम्म सफल पनि भयौँ। अब यो राष्ट्रको हित र समाजवादको हित पनि फेरि हाम्रो त्यही केन्द्रीय आधार इलाका, जति बेला हामीले त्यति बेला रुकुम, रोल्पा, जाजरकोट, सल्यान लगायतका जिल्लालाई भन्थ्यौँ, तीमध्ये रुकुम रोल्पा सबभन्दा पहिला हामीले आधार इलाकाको रूपमा विकसित गरेको ठाउँ, धेरै शहीदहरूले रगत बगाएको ठाउँमा आएर नै एउटा नयाँ नेपाल निर्माणको अर्को अभियान थाल्नु देशभरिको लागि पनि राम्रो हुन्छ भनेर म तपाईँहरूको अगाडि छु। म यिनै कुरा तपाईँहरूसँग राख्दै र मलाई विश्वास छ रुकुम पूर्वले एउटा नयाँ इतिहास फेरि बनाउनेछ र मैले त्यो रुकुम पूर्वको यो नयाँ इतिहास बनाउने प्रक्रियामा फेरि एकचोटि योगदान गर्ने अवसर प्राप्त गर्नेछु। तपाईँहरूसँगै बसेर तपाईँहरूका दुःख सुखकै साथी बनेर हिजो जनयुद्धमा जस्तै, जनक्रान्तिमा जस्तै फेरि एउटा नयाँ आन्दोलनमा नेपाललाई हामीले नयाँ ठाउँमा लानुपर्नेछ। यही म तपाईँहरूलाई भन्न चाहन्छु। यही उद्देश्यका साथ म तपाईँहरूको अगाडि प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा खडा छु भने मसँगै दुईजना कमरेडहरू समानुपातिक निर्वाचनको उम्मेद्वारको रूपमा हुनुहुन्छ। एकजना महिला कमरेड सुनिता बुढा मगर, उहाँ समानुपातिक उम्मेद्वारको रूपमा हुनुहुन्छ भने अर्को दलित समुदायबाटै उपेन्द्रलाल कामी पनि समानुपातिक उम्मेद्वारको रूपमा हुनुहुन्छ। हामी तिनैजनालाई तपाईँहरूले माया गरेर अत्यधिक मतले विजयी गराउनु हुनेछ भन्ने विश्वाससहित तपाईँहरू सबैलाई अपिल गर्दछु। र अनि यो शहीदबारे यहाँ जुन पत्र मलाई प्राप्त भएको छ, मैले नै छुटेको शहीद परिवारलाई राहतको निम्ति शहीद घोषणा गर्ने निर्णय चाहिँ गराएको थिएँ, तर प्रक्रिया पुरा भएको थिएन। अहिले तपाईँहरूले यो चाहिँ मलाई दिनुभएको छ ज्ञापन, यसको आधारमा यो प्रक्रिया पुरा गरेर त्यो शहीद परिवारलाई राहत दिलाउने काममा म अगाडि बढ्नेछु। तपाईँहरूलाई थाहा छ, तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका सबै शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ। बेपत्ता योद्धालाई पनि राज्यले सम्मान गर्ने गरी चाहिँ निर्णय भएको छ र छुटेका शहीदहरूको सूचीमा पनि सूचीकृत गर्ने र उनीहरूलाई पनि राहत दिलाउने कुरा पनि भएको छ। म त्यसको लागि तपाईँहरूसँगै प्रक्रिया पुरा गर्न लाग्नेछु। धन्यवाद, अभिवादन।
उहाँलाई चाहिँ योचोटि चाहिँ भोट उहाँकै समर्थनमा हुन्छ होला जस्तो मलाई लागिरहेको छ।
उहाँको जितको सम्भावना कति छ?
निश्चित छ। हाम्रो यो जो कुना कन्दरा रुकुम पूर्व जिल्लामा चाहिँ यो भूमि एक लुकुममा हुन सकेको मैले चाहिरहेको चाहिँ चिजहरू चाहिँ यहाँ व्यवस्थित हुन सकेन, योजनाबद्धहरूमा चाहिँ बन्न सकेन।
हो,
त्यसै कारणले गर्दाखेरि म त्यसबाट अलिकति अल्घिएर चाहिँ म नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्न कारण दिएँ।
हस्, thank you. तपाईँ लामो समयदेखि एमालेमा हुनुहुन्थ्यो, आज प्रचण्डकै हातबाट पार्टी प्रवेश गर्नुभयो। प्रचण्ड यहाँ चुनाव लड्ने र तपाईँ चाहिँ प्रचण्डकै पार्टीमा आउनुको कारण के हो?
सर्वप्रथम यहाँलाई मेरो नमस्कार। मुख्यतः देशले चाहेको अहिले एकदमै चाहिँ देश उथलपुथल भएको अवस्थामा हामीलाई चाहिँ मुख्य गणतन्त्रको मुख्य नायक भनेर चिनिन्छ प्रचण्ड कमरेडलाई। त्यसै हिसाबले म आफ्नो नेकपा एमालेको पार्टीलाई परित्याग गर्दै म उहाँको विचार धारणालाई अलिकति चाहिँ असन्तुष्ट जस्तो महसुस भएको नाताले गर्दाखेरि म अहिले कमरेड प्रचण्डको पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ प्रवेश गर्नु कारण हो।
अब यत्रो लामो समयदेखि तपाईँले झन्डै झन्डै हरेक पटक चुनाव जित्न जित्न खोजेको रहेछ, पराजित भन्दा पनि तपाईँ उपविजेताको रूपमा यहाँ रहनु रहेछ, भएको रहेछ। प्रचण्ड यहाँ आउँदै गर्दा उहाँलाई जिताउनु पर्छ भनेर तपाईँ लाग्नु भएको हो कि या के हो त यो?
खास गरी चाहिँ प्रचण्ड आएपछि हामीले चाहिँ जिताउनै पर्छ भन्ने चाहिँ जहाँसम्म मलाई लागेको छ। अहिलेको चाहिँ समय र परिस्थिति माग गरेको अनुसार चाहिँ उहाँ जस्तो नेता यो नेपालमा चाहिँ कोही नेतालाई चाहिँ म ठानेन। त्यस कारणले गर्दाखेरि उहाँकैले चाहिँ केही नेपाललाई चाहिँ अझै योभन्दा चाहिँ विकसित गर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ योचोटि चाहिँ भोट उहाँकै समर्थनमा हुन्छ होला जस्तो मलाई लागिरहेको छ।
उहाँको जितको सम्भावना कति छ?
निश्चित छ,
उहाँले जित्नुहुन्छ।
जित्नुहुन्छ।
जस्तो तपाईँले अब आफ्नो केपी शर्मा ओलीको सिद्धान्तै तोड्नुभयो नि, अब के गर्नुहुन्छ?
अब हाम्रो पार्टीको हिसाबमा नेकपा एमालेको चाहिँ कुनै त्यस्तो भिजन प्लानहरू त थियो होला, त्यो आफ्नो ठाउँमा होला, केन्द्रीय योजनाहरू त थियो होला, तर हाम्रो यो जो कुना कन्द्रा रुकुम पूर्व जिल्लामा चाहिँ यो भूमि एक लुकुममा हुन सकेको मैले चाहिरहेको चाहिँ चिजहरू चाहिँ यहाँ व्यवस्थित हुन सकेन, योजनाबद्धहरूमा चाहिँ बन्न सकेन।
हो,
त्यसै कारणले गर्दाखेरि म त्यसबाट अलिकति अल्घिएर चाहिँ म नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्न कारण।
हस्, thank.